बनेका रहेछ भने दलितहरू बनेका छन् भन्नुभयो। र इन्डियामा एकैचोटि उनीहरूले तपाईँको मध्य प्रदेशमा मात्रै 84 लाख तथाकथित दलितहरूलाई क्रिस्चियन बनाए। र यो प्रोजेक्ट जोसुवा वानको उपलब्धिपछि उनीहरू खुसी भए र उनीहरूले भने, नेपाल यो हिन्दू राष्ट्र किन, अरू सारा क्रिस्चियन राष्ट्र मुस्लिम राष्ट्र छन्, यो कहाँबाट हिन्दू राष्ट्रलाई हटाउनु पर्यो। हेर्नुहोस्, यो गोवामा आएर त्यो भ्याटिकनको पोपले बोलेको छ यो कुरा, तपाईँहरूलाई थाहा छ यो कुरा। यो क्रिस्चियनहरूले यहाँ तथाकथित दोस्रो क्रान्ति गर्न लगाए उनीहरूको पैसाले, र यो गणतन्त्र भनेको क्रिस्चियनले ल्याएको। नारायण हिटीभित्र तपाईँको चाहिँ 4000 सेनाको सुरक्षाभित्र वीरेन्द्रको परिवारलाई हत्या गर्ने क्रिस्चियन हो। मदन भण्डारीले तपाईँको चाहिँ जब यो चाहिँ 46को 47को संविधान लेख्दाखेरि जब चाहिँ तपाईँको विदेशीहरूले पैसा दिन खोजे धर्म निरपेक्ष बनाउन, उसले ओहो यहाँ त यो चाहिँ डलर खानुपर्ने रहेछ, यस्तो दलाल हुने रहेछौँ हामी त कम्युनिस्ट हौँ, हाम्रो राष्ट्रको अस्तित्वलाई हामी टिक्न दिँदैनौँ भनेर मदन भण्डारी, निर्मल लामा, कृष्णप्रसाद भट्टराई यिनीहरूले चाहिँ तपाईँको त्यसै हिन्दू राष्ट्र बनाएको हो र यो देशलाई हो। हेर्नुहोस्, तर प्रोजेक्ट जोसुवा 2 सुरु भइसकेपछि यिनीहरूले यहाँका राजनीतिक दलहरूलाई कहाँ लगे? सबभन्दा पहिले म तपाईँलाई भन्छु, प्रोजेक्ट जोसुवा 2 को नायक को काठमाडौँमा त्यो नायक हो चार्ल्स मेन्डिस भन्ने क्रिस्चियनहरूको दलाल। त्यसले के गर्यो हेर्नुहोस्, मलाई दुःख लाग्छ, यहाँ नेपालका सारा राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई त्यसले अमेरिकामा लिएर गएर अमेरिकाको राष्ट्रपति बुसको फर्स्ट डे, हेर्नुहोस् तपाईँको जब नयाँ वर्ष सुरु हुन्छ नि 1 तारिकको दिन त्यहाँ मर्निङ ब्रेकफास्ट हुन्छ। त्यो क्रिस्चियन सांसदहरूको मर्निङ ब्रेकफास्टमा दुःखको कुरा के छ भने लोकेन्द्र बहादुर चन्द जस्तो ठकुरी हिन्दू त्यसमा गएको छ र तिनीहरूलाई प्रोजेक्ट जोसुवा 2 को नायक त्यो को हो, त्यसको नाम तपाईँलाई चार्ल्स मेन्डिज भने नि हो। त्यो चार्ल्स मेन्डिजले के गरेको छ तपाईँको हेर्नु, शरद सिंह भण्डारी जस्ता सांसदहरूलाई त्यसले किनेको छ। यहाँ धेरै सांसद किनिएका छन्। कृष्णप्रसाद भट्टराईलाई के अरे कृष्णप्रसाद के अरे अर्को सिटौला भन्नेलाई पनि त्यसैले किनेको, त्यसैको दलाल हो। र त्यो त सोनिया गान्धीको पनि एजेन्ट हो, किनभने उसको ससुरा त्यहाँ तपाईँको दिल्लीमा ध्रुवनाथ जोशी, सोनिया गान्धीको राइट ह्यान्ड नेपाल हेर्ने तपाईँको मणिकुमार सुब्बा चाहिँ बिरामी भएपछि उसले नेपाल हेर्ने। त्यसैले गर्दाखेरि यहाँ के छ, सबै क्रिस्चियनहरू हेर्नुहोस्, तपाईँको रको चिफ पनि क्रिस्चियन थियो, तपाईँको चाहिँ त्यो अर्को त्यो के एउटा मार्क्सवादी कम्युनिस्ट पार्टीको केरलाको त्यो पनि क्रिस्चियन सीताराम येचुरी, अर्को चाहिँ तपाईँको कमान्डर इन चिफ पनि क्रिस्चियन थियो। ती ऊ त सोनिया गान्धी त भइहाली, मनमोहन सिंह भनेको दलाल थियो, विश्व ब्याङ्कको कर्मचारी, त्यो पनि क्रिस्चियन। यी सारा क्रिस्चियनले प्रोजेक्ट जोसुवा 2 को पैसा ल्याएर नेपालका सारा सांसद नेता सबलाई किनेर सब पार्टीहरू यिनीहरू क्रिस्चियनका दलाल पार्टीहरू हुन्, यिनीहरू राष्ट्रघाती पार्टीहरू हुन्, यिनीहरूले नेपाललाई मास्दैछन्। नेपाललाई बाँच्न दिने कि नदिने आज पत्रकार युवा बुद्धिजीवीहरूको यो दायित्व अगाडि भएको छ। यसैले गर्दाखेरि म धन्यवाद दिन्छु हाम्रो यो कहाँबाट चाहिँ नि राम्ररी पढ्न पनि नपाएको यो चाहिँ नि हेम विक्रम सिलवाल भन्ने चाहिँ नि तपाईँका सिन्धुपाल्चोकको काजी आएर आज झन्डा उचालेको छ, आज राष्ट्र बचाउनका लागि झन्डा उचालेको छ। म एउटा कम्युनिस्ट भएर पनि यस्तो राजावादी मान्छेको कार्यक्रममा किन आएँ म भन्दाखेरि मैले देखेँ कि यहाँका सबै कम्युनिस्टहरू अघि डाक्टर केसी जस्तो विद्वान इतिहास तपाईँको सङ्घको अध्यक्षले के भन्यो, उसले भन्यो कि माधव नेपाल जस्तो गद्दार क्रिस्चियनहरूको चाहिँ 20 वर्षदेखि दलाली खाएर बसेको एउटा चाहिँ नि तपाईँको यो साइदुवा राष्ट्रघाती अपराधीहरू कम्युनिस्ट हुने हो भने म कम्युनिस्टमाथि पिएचडी गर्नु धिक्कार लाग्यो भन्नुभयो। र म चाहिँ त्यो भन्दिनँ, म भन्छु कि कार्ल मार्क्सले जीवनमा उहाँले तपाईँको चाहिँ नि क्रिस्चियन रिलिजनलाई अफिम भन्नुभएको छ। उहाँले हिन्दू धर्मलाई होइन, धर्मलाई त मार्क्सले कहिल्यै पनि विरोध गर्नु भएन। कसरी गर्ने, जबकि चाहिँ तपाईँलाई थाहा छ हाम्रो आमा तारा, हाम्रो चाहिँ नि बाबुको अवलोकितेश्वर, तिनीहरूबाट 6वटा ढेँडु जन्मेर त्यही ढेँडुबाट मान्छे जन्मेको, यो हाम्रो शास्त्रमा लेखेको छ। त्यही हो चार्ल्स डार्विनले तपाईँको बाँदरबाट मान्छे भएको भनेको त्यो ताराको इतिहास हो। त्यही तारालाई दलाई लामाले मान्छ, त्यही तारा हाम्रो कुलदेवी हो, त्यही तारालाई दक्षिणको शङ्कराचार्यको कुलदेवी हो। त्यो तारा तपाईँलाई थाहा छ, यहाँ ताराको यहाँ चाहिँ औँसियार यहाँ मानव हिमालय खडा छ। तारा त्रिपुरा सुन्दरीको सबभन्दा ठुलो मन्दिर कर्णालीमा छ। ती तारा विश्वकी आमा, मानव जातिकी आमा, जीव जन्तुकी आमा, ती ताराको बारेमा हेर्नुहोस्। तपाईँको चाहिँ नि हामीले चाहिँ तपाईँको कार्ल मार्क्सलाई पनि थाहा छ यो कुरा, कार्ल मार्क्सलाई थाहा छ, उनका गुरु चार्ल्स डार्विन उनका गुरुलाई थाहा छ। र त्यसैले गर्दाखेरि धर्म भनेको के हो? मानवताको हित गर्ने, सबैको हित गर्ने। मैले योगी नारायण।